हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेँ साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको कति बजिसक्यो हेर्नुपर्ने हुन्छ, 8 बजिसकेको छ। मैले चाहिँ खाजासाजा बनाइसकेँ। मैले चाहिँ बिहान उठेर चारो ट्याम्मै पकाएँ। अनि चारो पकाइसकेपछि चाहिँ आएर खाजा पकाएँ। कोदोको रोटी नखाएको धेरै भएको थियो, कोदोको रोटी। अनि यहाँ चाहिँ गुन्द्रुक, गेडागुडी, आलुको अचार, चिया। चिया चाहिँ म खासै खान्न कि साथीहरू होइन, खासै खान्न मतलब रातो चिया चाहिँ मलाई खानै मन लाग्दैन क्या साथीहरू होइन। अब दुध छैन, दुध हालेर अनि कस्तो भने मरिच हालेको चाहिँ खुब मनपर्छ, तर मेरो चाहिँ आजभोलि मसँग मरिच सकिएको छ। तैपनि मैले रोटीसँग के खाने भन्दाखेरि चिया त चाहियो नै भनेर रातो चिया भए पनि पकाएको। कोदोको रोटी, हाम्रो भाषाबाट पेम्पाक। अर्ग्यानिक साथीहरू होइन, खतरा। आगो चाहिँ कस्तो हुन्छ नि हेर्नु न, अघि फुक्दा चाहिँ बल्दैन, अहिले जब पाकिसक्यो बलेको बलेको छ। अगुठो आदि तानेको त्यो पनि बलिरहेको। हाम्रो चाहिँ त्यहाँ मासु चुकिरहेको छ। मासु लभर हो फेरि हामी, मासु लभर हो क्या म साथीहरू होइन। पहिला त यसरी मासु भनेपछि यसरी मरिहत्ते चाहिँ मरिहत्ते मतलब यसरी धेरै क्रेजी चाहिँ थिएन, के भन्छ क्रेजी त होला नि होइन, मतलब त्यति धेरै वास्ता लाग्दैन थियो। पछिल्लो समय चाहिँ के भएको, मलाई मासु भनेपछि त ल कम्ता ऊ लाग्दैन, त्यस्तो भइसक्यो क्या साथीहरू म होइन। तातो रहेछ, आगोमै पाकेको रहेछ। साथीहरू अहिले चाहिँ म खाना पकाउँदैछु, मासु पकाउँदैछु। मासु लभर हो नि त फेरि म त अरे नि त। त्यही हो साथीहरू, बिहान चाहिँ मैले त्यो यताउति काम गरेँ नि, कोदो पिसेँ क्या मैले चाहिँ टन्नै कोदो, टन्नै त त्यस्तै हो, 4-5 माना पिस्नलाई पनि यस्तो हुन्छ कि जाँतो हाम्रो चाहिँ साह्रो मसारो छ क्या, म त सक्दै सक्दिनँ। लगभग 5 माना कोदो पिस्नलाई, 4 माना पिस्नलाई होला कति टाइम लाग्यो, 1.5-2 घन्टा त खाइदियो होला। अनि अहिले चाहिँ मासु पकाउँदैछु। मासु कस्तो अँध्यारो देखेको है, मासु पनि के को भने पाठाको मासु साथीहरू होइन। अनि यो चाहिँ मासु चाहिँ कहाँबाट उपलब्ध भयो भन्नुहुन्छ भने अरू बेला त घरै काटेर खाने, तर आज चाहिँ हिजो भाइहरू गेम खेल्न जानुभएको थियो नि त, अनि जित्नु भएको क्या यो पाठा कप, बोका कप हुन्छ, खसी कप खेल्नुहुन्छ नि त यतातिर चाहिँ। अनि यो चाहिँ गेममा जित्नु भएको बोकोको मासु साथीहरू पाकिरहेको छ। कस्तो अँध्यारो न अँध्यारो देखेको रहेछ है। अनि चुल्हा पनि अँध्यारो, कालो न कालो होइन, आगो भएपछि यस्तै हो क्या, दिनै पछि लिपे नै पनि धुवासोले यस्तो भइहाल्छ अब आगोको उसले, त्यो माइन्ड नगर्नु होला। अनि कराई पनि एकपट्टिको कान छैन, त्यो बहिरो एकपट्टि कान सुन्दैन कराईले, त्यस्तै हो गाउँघरमा होइन चलिरहेछ। अनि अरू कराई पनि छ, तर यो कालो छ नि त, अनि आगोमा बसाउनलाई चाहिँ मैले यही सजिलो चलाइरहेको छु। त्यही हो। अनि आज चाहिँ एकदम दुःखको कुरा चाहिँ के भयो भने साथीहरू होइन, एकदम मलाई चाहिँ कस्तो विरक्तै जस्तै लागिरहेछ क्या साथीहरू होइन। त्यस्तो विरक्त चाहिँ के भएछ त्यो रेणुकालाई भन्नुहुन्छ होला, सुन्नु भएपछि तपाईँहरूलाई पनि एकदम मन चाहिँ चसक्क हुन्छ होला जस्तो लाग्यो क्या मलाई चाहिँ। हाम्रो चाहिँ कुकुरलाई छ क्या साथीहरू, कुकुरलाई बाँदरहरूले यस्तो टोक्दैछ, यस्तो टोक्दैछ, खुन त बलिबलि आएर छ होइन। अनि औषधि सौषधि लाएर यहाँनिर ऊ भनेको बिचरा यहाँ पसेर सुतिरहेछ, त्यो घाउ सहन नसकेर होला भित्र पसेर सुतिरहेछ। ऊ बाँधिदिएको औषधि लाएर घाँटीमा खुन चुहेको चुहे छ, चुहेको चुहे छ। यस्तो बिजोग बनाइदियो साथीहरू। अब मान्छे भने कति धेरै त्यसलाई दुखिरह होला, कति आइया भनिरह होला। मान्छे भएको भए कहाँ हस्पिटल पुऱ्याउनु पर्ने। अझै पुरै के त्यो बाँदरहरूले पुरा टोकेर न्याकिरहेको थियो अरे, उसले लुस्दै थियो अरे क्या। हाम्रो भाइ हतार हतार पुग्नु भएछ र भाइले भेटी लानु भएछ र नत्र मार्थ्यो क्या। यस्तो मलाई त त्यो खुन त भुल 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 गइरहेछ उता पुरै यस्तो ब्लड अहिले पनि गइ नै रहेछ, त्यो औषधि हालेर बाँधिदिएको मात्रै हो, गइ नै रहेछ। यस्तो आँखा दुखेको होइन कसम साथीहरू होइन। बाँदरहरूको आतङ्क छैन, कहिले मुसा कहिले बाँदर। गाउँघरमा हो बस्न हावापानी राम्रो छ, सबै अर्ग्यानिक हुन्छ। मान्छेहरूले यत्तिकै बसाइ छोड्दैन नि, कतिपय ठाउँहरू कति खाली हुन्छ नि, कस्तो राम्रो घरहरू अनि जग्गाहरू छोडेर सबै सुविधा पुगिसकेको हुन्छ क्या, सबै सुविधा पुगिसकेको हुन्छ। पानी बत्ती धारा, मतलब धारा र पानी एउटै हो होइन, सबै सडक पुगिसकेको हुन्छ, बाटो पुगिसकेको हुन्छ, तर मान्छेहरू बसाइ सरेर जान्छ किन? त्यही हो। अब गाउँघरमा बसेपछि बाली नाली लाउनु पर्ने हुन्छ, बाली नाली लाउँदाखेरि पनि त्यसरी केहीले बाँदरहरू अब मार्नु पनि नदिने अरे, ल कानुन लाग्ने अरे बाँदर मार्न, अब भन्नु बुझ्नु भएन। अब यस्तो हुन्छ क्या, अनि कस्तो गाह्रो क्या साथीहरू, यस्तो गाह्रो, मार्न पनि नदिने अरे। त बन्दुक सन्दुक ल्याएर ठोकिदिनु भनेको के अरे पालिकाबाटै उयो लिएर क्या, अनि कहाँ सकिन्छ त साथीहरू होइन। अहिले यहाँनिर साँच्ची हुनु भनेदेखि बाँदरहरू घरै आएर उयो गर्न बेर गर्ने, बाँदर अति फैलो नि त फेरि के साथीहरू होइन, त्यहाँनिर घट्ने भनेको छैन है। बच्चा ब्याच्छ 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 ब्याच्छ, डब्बल त्रिपल एकछिनमा भइरहेछ। हाम्रो चाहिँ कुकुरको बिजोग भनेको क्या, त्यो देखेर चाहिँ मलाई एकदम बाँदरको मासु खाउँ जस्तै भइसक्यो, के गर्नु होइन साथीहरू। त्यही हो, हेर्दाखेरि यस्तो माया लाग्दो हुन्छ बाँदर, फेरि हात खुट्टा सबै हाम्रै जस्तो उस्तै छ, यस्तो गाह्रो हुँदैन हो साथीहरू। हाम्रो कुकुरलाई झन्डै मारेको कसम साथीहरू, म त्यस्तो बिजोग भएन। यस्तो राम्रो कुकुर फेरि हाम्रो कटहर पाकेरै आधा यहाँ भाइहरूले खानुभयो र यस्तो कुकुरहरू ए कुखुराहरू गीत गाइरहेछ, मेरो तरकारी पनि चढिसक्यो होला साथीहरू। कस्तो अँध्यारो बाहिरदेखि हेरेर त मेरो मात्रै आँखा उयो हुन्छ त, फोनको पनि आँखा अँध्यारो हुँदो रहेछ हौ।
ल।
हामी त ढिँडो खाँदैछौँ साथीहरू, ढिँडो पाकिसक्यो, तपाईँ देख्न सक्नुहुन्छ।
हाई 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 हाई।
ढिँडो ठ्याक्कैसँग हुन्छ हुन्छ।
र यहाँ पनि चाखाङ कोही थप्वा।
सासा खाने एउटा कान्छ
बोको
हामी त अब सुरु।
र।
टक्कै खाइँदैछ। ढिँडो खाने मान्छेहरू यहाँ
बसी गर्नु न।
बिरोसी आँखा हरियो उहाँको ल, अट्टा पठेन कुटल, तर
साँच्ची नै।
म धेरै खान्छु खोर्सानी।
बसी गर्नु न। ल।
अन्त छोपा सियाको त ल, तर ए आएन चपाउनु।
चाखाङ। ल ल, बसी गर्नु त, म दिन्छु, बसी गर्नु न।
हेर्नु न साथीहरू, यस्तो बिजोग बनाइदिएको छ भने यस्तो पुरै उसले बाँधेको कपडाले बाँधिदिएको कपडा पुरै खुनले अझै चुहेको चुहेकै छ। खाना पनि खाएन, यस्तो अवस्था छ, के खाना खान्थ्यो। यस्तो बिजोग बनायो क्या साथीहरू, साँच्ची भनेको कहिले यो खोरभित्र नपस्ने होइन साथीहरू। उसलाई एकदम गाह्रो भयो होला क्या, आयो अनि औषधि सौषधि लगाइदियौँ अनि आँगनमा यसरी सुत्यो एकछिन, अनि कस्तो उसलाई छटपट छटपट भयो नि, यहाँ पसेर सुत्यो क्या। यस्तो म त के भन्ने साथीहरू, मलाई नै रुनु आउँछ हौ साथीहरू, के गर्नु लास्टै। म चाहिँ आधी बाटोमा पुगिसकेँ साथीहरू होइन, अनि पुरै रेरुकाले त जाडो लाग्नु थालेछ क्या भन्नुभएर भन्नु सक्नुहुन्छ होला साथीहरू होइन। जाडो चाहिँ त्यस्तो होइन, तर यो बाउले लुगा चाहिएको छ क्या यो जङ्गल कुद्नलाई चाहिँ, बाउला भएको लुगा, तर चाहिँ बाक्लो छ क्या फेरि जाडोमा लाउने हो। गर्मी गर्मी पनि भइरहेछ, भित्रको यो चाहिँ फालौँ कि भनेको फेरि अहिले पो फालौँ होइन, पछि जाडोमा त फेरि काम लाग्छ त भन्ने पनि भयो। अनि के भने यसको चाहिँ गोजी पनि छ क्या, यहाँनिर चेनवाला गोजी छ, अनि फोन हालेर पट्ट चेन हाल्न नि मिल्छ, त्यही भएर मैले चाहिँ यो ल्याएको साथीहरू होइन। तर गर्मीले अकुस मुकुस भइसक्यो, ढाड पुरै बाफिएर यस्तै भइरहेछ। अनि आजको मेरो दिन चाहिँ एकदम यस्तो नराम्रो क्या, ए रुघा पनि लागिरहेछ, त्यो माथि मलाई अलिक सन्चो नि छैन। हुन त जहिले जुनै भिडियोमा नि सन्चो छैन सन्चो छैन भन्छ, हुन त सन्चो छैन छैन भने पनि फेरि यतिकै सुतेरै बसेको चाहिँ छैन साथीहरू होइन।
अनि यस्तो विरक्त लागिरहेको छ हाम्रो त कुकुर नै। अझ यो टपिक नै पुरै त्यहीमा तपाईँहरूलाई नि वाक्क लाग्यो होला, तर मेरो मनैले मानेको छैन क्या साथीहरू। यो कुरा नगरौँ भन्दा पनि एकदम नगर्दाखेरि पनि दिमागमा त्यही घुमिरहेको छ क्या। लास्टै यहीँनिर हो, यही मकैबारी हो। यही मकैबारीमा पर्खिँदाखेरि बाँदर निक्लिहालेछ। अनि बाँदरहरूलाई खेदाउँदै लगेछ, छोप्दै लगेछ। अनि कहाँ तल्लो तल्लो अरे खोल्सीमा। अनि छोप्दै लगेपछि यी यहाँ आएर सुतेको रहेछ सबै खुनै खुन बिचरा। म देख्नै सक्दिनँ। देख्नुभयो, सबै खुनै खुन छ बिचरा त्यो। अनि त्यहाँ खोल्सीमा अरे पुरै अरे छोपेर लगेछ बाँदरहरूले। बाँदरहरूले फेरि सबैले उयो गरेर चाकचुक बनाइदिइहालेछ क्या साथीहरू। यत्रो चोक्टै छैन यहाँनिर। कस्तो गाह्रो भएको छ त्यसलाई बिचरा। त्यहाँ घर पुगेको बेला त खुन जसरी बक बक चुहाउँदै आएको रहेछ नि त। यतातिर खुनको चोक्टै छ ऊ यतै पुरै खुनै खुन ऊ चोक्टै चोक्टा छ पुरै। त्यो खुन त यस्तो चुहाउँदै धर्र पारेर चुहाउँदै घर आइपुगेको थियो क्या। यस्तो मलाई त देखेपछि त कसम साथीहरू होइन, यस्तो भयो नि त्यो मेरो मन त, मेरो त के भन्ने होला। मलाई बरु मान्छेहरू खास चाहिँ त्यति धेरै माया लाग्दैन होला कि, तर यो हाम्रो कुकुर छैन, कस्तो कुकुरहरू यस्तो पशुहरू भने कस्तो इनोसेन्ट हुन्छ नि त। हुन त के हुन्छ यसले नेपालीमा, इनोसेन्टलाई नेपालीमा के भन्छ, यस्तो हुन्छ क्या। अनि यस्तो कुकुरहरू चाहिँ फेरि यस्तो इमान्दार हुन्छ क्या, अरू भन्दा पनि कुकुरहरू बेसी इमान्दार हुने क्या साथीहरू होइन। अब कुकुरहरूसँग अब हामीले सँगै कति टाइम बसिन्छ, अनि त्यो कहाँ पुगेको हुन्छ अथवा कसले लगेको कहाँ कहाँ भयो भने त्यसले जहाँ भए पनि चिनिन्छ क्या, हामीले चिनिँदैन त्यसले चिन्छ क्या साथीहरू होइन। कुकुर भनेको त्यस्तो क्या, मान्छेले बरु होइन चिन्दैन, मान्छे त मान्छे भइहाल्यो नि। त्यो मेरो त आजको दिन त के भन्नु, बोली नै कस्तो झलझली आँखामै त्यही छ क्या, के भन्ने होला के गर्ने होला क्या साथीहरू। अनि कतै नभएर अब के गर्नु त गाउँघरमा, गाउँ हो, गाउँघरमा बस्न एकदम अर्ग्यानिक हावापानी सबै कुरा राम्रो होइन, आफ्नै गाउँ आफ्नै ठाउँ राम्रो। तर के भन्छ त्यही हो, अन्न अब गाउँघरमा बसेपछि त यसो बाली नाली लाइन्छ नै होइन, अन्न बाली लाइन्छ। बाँदरले त्यस्तो बन्दुक हान्न नि नहुने अरे होइन बाँदरलाई, त्यसको बादे संरक्षण गर्नु कानुन लाग्ने अरे, संरक्षणै गरिराख्नु न त्यो तिनीहरूको चाहिँ घरभित्र भित्र छिराइदिआउनु पर्ने सबै खोर उ गरेर। त्यसको लागि यस्तो बिजोग बनाइदियो। म त त्यो देखेर त यस्तो उ भएको छ साथीहरू। म चाहिँ बाटोमा निक्लिसकेँ। के विधि गाह्रो भएको साथीहरू। म चाहिँ पसिनाले हेर्नु न, यसले पकायो भने चाहिँ यस्तो मरिन्छ होला। तिर्खा पनि लाग्यो, पानी पिउनु पऱ्यो भनेर तपाईँसँग पात टिपेर पात पनि दुलो पऱ्यो। यो अलिक राम्रो छ कि क्या हो, कलिलो छ कि पात पनि, पानी थाप्यो भने च्यातिहाल्छ। त्यस्तो छ साथीहरू, गाह्रो। पानी पिउनु पर्ला। दह्रो पानी पियो साथीहरू।
आजभोलि त जताततै घारी, यो खोल्सीतिर पसेको आमामामा घारी थोरै होइन साथीहरू। मेरो कच्चै फुक्लेर, सरी, कच्चैको बिउड निक्ली गएर ढुङ्गातिर ठोक्दै टिप्दै ठोक्दै टिप्दै गर्दै कम गाह्रो भयो साथीहरू। अहिले चाहिँ 3:30 हुन लाग्यो। आमामा, मरिन्छ हौ साथीहरू यस्तो गर्मीको। साथीहरू लाग्यो बसाइ, अब लाग्यो के गर्नु, सबै दाउरा साउरा बोकेर लाग्यो बसाइ। घर बसेर नहुने रहेछ साथीहरू, बसाइ जानै पर्ने रहेछ। म चाहिँ चारो पकाउनु जानु लागेको साथीहरू। दाउरा चाहिँ म यहीँबाट लान्छु नि त, मेरो खोर चाहिँ उतल हो नि त साथीहरू। यता गएर यतातिर सरेर यस्तरी फेरि यस्तरी जानुपर्छ होइन, कम गाह्रो छ मलाई। हैट। त्यही साथीहरू म जान्छु। मेरो भारी चाहिँ रेडी भइसक्यो। अनि कटहर मैले एकछिन मर्चा हालेँ, आमा हात चोपै चोप भएर पाकेको थियो नि त, अनि मर्चा हालेँ। यसको बिया चाहिँ सुँगुरलाई, यो बिया पनि उगारेर राखेर पछि सुकाएर राखेर यसो भुटेर खाँदा हुन्छ, दाल खाँदा हुन्छ, तर झन्झट गरिन्न साथीहरू। आइ साथीहरू लाग्यो है त। यो मेरो अब यो मैले एक हातले समाउनु पर्ने हुन्छ, फोन चाहिँ गोजीमा हुन्छ। जे होस् गाना सुन्दै सुन्दै आफ्नो ड्युटी गर्नुपर्ने हुन्छ। रात परिसक्यो, बेलुका भइसक्यो, 6:30 पो हुन लागिसक्यो होला। अनि म चाहिँ चारो सारो पकाएर सबै सुँगुरलाई चारो सारो दिएँ अनि आएको। हेर्नु न कुरो हुन्छ क्या यस्तो, सबै सबै टाँसिन्छ। यो छैन यो साथीहरू, यो टाँसेपछि होइन टिप्दा टिपेर सक्नु होइन। यहाँनिर रहेछ। म चाहिँ पल्लो बारीतिर आएको छु, यहाँ चाहिँ काका काकीहरूको घर हो। चाहिँ घरमा कोही हुनुहुन्न, रात परिसक्यो। आमा चाहिँ पानी भर्न जानुभयो होला, कोही पनि हुनुहुन्न, एकदम सुनसान छ घर, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँनिर बारी छ नि त, अनि बारीमा हामी काम गर्न बेला बेला आउँछौँ, बेला बेला होइन, दिनै पछि दिनमा दुई तिनचोटि आइरहेको हुन्छौँ। हाम्रो यता बारी छ, यहाँदेखि माथिसम्म छ। अनि म पनि नक्कल पारेर बोल्छु बेला बेला होइन। घाँस काट्नु भएर यस्तो राम्रो। अनि फेरि रात परिसक्यो, उयोहरू कराइरहेको छ क्या, झ्याउ किनेर क्याउ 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 कराइरहेको छ। यस्तो क्लिन घाँस काट्नु भयो त्यहाँ, ठ्याक्कै घाँस काट्नु भएको यता चाहिँ उहाँहरूको, परतिर चाहिँ हाम्रो नि त, तलदेखि ओरे होइन। अनि म चाहिँ कहाँ हिँडेको भने साथीहरू, गोठतिर हिँडेको। गोठमा चाहिँ किन भन्नुहुन्छ नि, गोबर लिनु हिँडेको गोबर। यस्तो फेरि भोलि हाम्रो चाहिँ कस्तो भने पूर्णिमाको दिन घर लिप्ने भन्ने चलन हुन्छ क्या साथीहरू होइन। भोलि पूर्णिमा अरे भनेर चाहिँ सुनेको होइन, तर पूर्णिमा नभए पनि लिप्नु चाहिँ पर्ने हुन्छ, किनभने भतिसकेको छ नि त साथीहरू। बर्खामा त त्यो लिप्न नि भएन नि, त्यहाँमाथि त्यहीँनिर पानीमा पसेको पसेको गर्छ नि, लिप्न नि खासै मन लाउन्न क्या। लिप्यो अनि फेरि भरे बोकिदिइहाल्छ, पानी आएर लगिदिइहाल्छ, बाछिटोले हानिहाल्छ नि, त्यही भएर। तर हाम्रो चाहिँ कस्तो छ भने यहाँ चाहिँ दुईवटा गोरुहरू छ साथीहरू होइन, गोरुहरू, गोरुको गोबरले लिप्नु परिरहेछ। मतलब गाई पनि छ पर, गाई चाहिँ सानो छ, त्यसले थोरै हाल्छ, अनि त्यो गोरुहरूको चाहिँ लग्ने। अनि गाईको मिसाएपछि त चोखियो नि त। बिचरा गोरुहरूलाई चाहिँ किन यसरी हेला अरे नि त। अनि भैँसीको लिप्नु हुँदैन भने चाहिँ भैँसी पनि त भैँसी नै हो नि होइन। त्यही हो। अनि अलिकति गोबर टिपेर लानु किन अझै आजै भनेर आज फेरि हाम्रो बारी त पल्लो बारी छ नि त होइन साथीहरू। अनि पल्लो बारीमा चाहिँ कस्तो भने भोलि बिहानै आउन अलिक डर लाग्छ। अनि त्यही पनि आज राति पानी पऱ्यो भने अलिअलि भएको गोबर पनि पानीले कुरेर पलाप बनाएर कहाँ पुऱ्याएर बगाइ लग्यो हुन्छ क्या। अनि साथीहरू त्यही भएर अहिले चाहिँ अलिक सुक्खा दिन्छ, अहिले चाहिँ हगिहालेको, अहिले आलो आलो चाहिँ लगिहालौँ भनेको म गोबरै देख्दिनँ त फेरि है साथीहरू। त्यही हो, रात परिसक्यो, अहिले चाहिँ म एकछिन गोबर टिप्ने हो अनि घर जानुपर्छ। तपाईँहरू हेर्दै गर्नु होला, यस्तो साँझ परेर यस्तो भइरहेछ धुम्म धुम्म क्या होइन साथीहरू। 7 बज्न लागिसक्यो नि त, 6:30 ठ्याक्कै भयो। बनाई तिम्रो बेहुली बनाई तिमीलाई लैजान्छु म। साथीहरू बेलुका बाँदर निस्किरहेको छ अरे क्या साथीहरू होइन। हामीलाई चाहिँ बाँदरले पस्काउनु देख्नु, घरमा त्यही बाँदरको कारणले कुकुरै आज मर्न लागिसकेको छ, मर्छ कि भन्ने टेन्सन हो। बिजोग भयो साथीहरू।
गोबर त छैन हेर्नु न अनि लै लै। म चाहिँ डोकोमा पातो लिएर अलिकति भए पनि लाने भनेर आएको साथीहरू। मकैबारी चाहिँ यस्तो छ, मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। बेलुकाको उ चाहिँ मौसम चाहिँ एकदम कुल छ क्या साथीहरू। आमा क्या शीतल, क्या शीतल छ कि होइन साथीहरू। यहीँनिर बसिरहँ जस्तो शीतल हावा पनि बेला बेला चलिरहेछ। हावा चाहिँ रुख रुख मात्रै चलिरहेछ, भुइँमा चाहिँ म डल्ली मान्छेले भेटिलाग्दै छैन रहेछ हावाले। सो साथीहरू त्यही हो, म चाहिँ एकछिन बसेर गोबर सोबर टिपेर हामी जानेछौँ। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ अब यहीँ सकिन्छ होइन। आज एकदम मेरो दिन एकदम नराम्रोसँग बित्यो भन्नुपर्छ, किनभने अरू भने त्यस्तै हो त। हाम्रो कुकुरको कुरा सुनेर तपाईँहरूलाई भिडियो वाक्क लाग्न सक्छ, तर भएको चाहिँ त्यही हो क्या, मेरो दिमागमा त्यही नै घुमिरहेछ क्या। त्योभन्दा बाहेक अन्त सोच्नै मेरो दिमागले सोच्नै सकिरहेको छैन क्या साथीहरू होइन। त्यही हो क्या, एकदम टेन्सन भयो आज मेरो भिडियो। ला यहाँ पनि मुसाले मकै खाएछ त, ऊ सकायो सकायो सकायो। अब साथीहरू त्यही हो। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि आफूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने नराम्रो होइन साथीहरू। यस्तै यस्तै खालको भिडियोहरू मनपर्छ भने चाहिँ मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त।